यो मृत्यु होइन, यो हत्या हो, यो लापरवाही हो। अगर म परेको भए यति एयरलाइन्स र यति एयरलाइन्सका कर्मचारीहरूले।
कसले गर्यो, कसले गर्यो हत्या?
यदि कसैलाई नेपालमा चाहिँ एरोप्लेन संस्थानहरू चलाउन मन छ भने फर्स्ट ह्यान्ड प्लेनहरू ल्याउन् न, होइन? त्यसको बारम्बार कति महिनामा हुन्छ प्राविधिक छानबिन होस् नि। सुनियोजित तरिकाले कमिसनको लोभमा होइन, तपाईँको चाहिने आफू कमिसन खानका लागि चाहिँ यो क्रोनी क्यापिटलिजम भन्ने हुन्छ क्या एउटा। त्यो भनेको राज्यले केही सीमित व्यापारीहरूलाई त्यसको ठेक्कापट्टा दिनु र त्यो सम्बन्धित राजनीतिक दलले सत्ता सञ्चालन गर्ने मान्छेले चाहिँ त्योबाट कमिसन खाने जुन पद्धति छ आज नेपालमा त्यो भइरहेको छ क्या। रविजी, यस्तो भ्रष्ट प्राधिकरणलाई र भ्रष्ट चाहिँ पुराना थोत्रा प्लेनहरू चलाएर नागरिकलाई मारिरहेकाहरूलाई चाहिँ तपाईँ कारवाही गर्नुहोस्। सडकबाट हामी तपाईँको साथ समर्थनमा सधैँभरि छौँ।
मरेका छन्। हाम्रो नेपालको
दूरदराजबाट काठमाडौँ लगायत विभिन्न सहरमा बसेका मान्छेहरू एउटा सरकारी काम रोकिरहँदा कति समस्यामा परेको होला, कति अप्ठ्यारोमा।
निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ, निष्पक्ष ढङ्गले कुनै शक्तिप्रति अथवा कुनै बिजनेस इन्स्टिट्युसनप्रति आग्रह पूर्वाग्रह नराख्दै कारबाही हुनुपर्छ र एकदमै निष्पक्षपूर्ण प्रतिवेदन आउनुपर्छ भनेर आज श्रद्धाञ्जली अर्पण कार्यक्रमको आयोजना गरेको।
र यो जुन प्लेन अहिले दुर्घटना भयो, 2007मा यो लन्च भयो। पहिलोचोटि इन्डियाको कम्पनी किङफिसरले चाहिँ यसलाई लन्च गर्यो, लियो र त्यसले पछि 2013मा लिलामी राख्यो, 12मा लिलामी राख्यो र 13 अप्रिलमा चाहिँ थाइल्यान्डको नोक एयर भन्ने कम्पनीले चाहिँ यसलाई लियो र त्यसले पनि 2019मा लिलामी राखिसकेपछि बल्ल नेपालको यति एयरलाइन्सले चाहिँ यसलाई किन्यो। मैले जोड्न खोजेको कुरा के हो भने विभिन्न देशले पटक पटक प्रयोग गरेर लिलामीमा राखेका प्लेनहरूलाई नेपालमा ल्याएर उच्च स्तरीय प्राविधिक परीक्षण नगरेर जुन तरिकाले नेपाली एयर आकाशलाई कालो बनाइएको छ, यसको जिम्मा यो देशको सरकारले लिनुपर्छ। किनभने आज पनि तपाईँलाई थाहा छ, युरोपियन वायु सेवा निगमले नेपालको वायु आकाशलाई चाहिँ कालो सूचीमा राखेको छ। अहिले पनि चाहिँ यो ठिक छैन, प्राविधिक रूपमा यो त्रुटिपूर्ण छ, यो नेपाली वायुहरू तथा नेपाली प्लेनहरू नेपाली आकाशमा उडाउन योग्य छैनन् भनेर उनीहरूले ब्ल्याक लिस्टमा राखेको छ। र मेरो आग्रह के छ भने पटक पटक जुन तरिकाले कमिसनको खेलमा थोत्रा भइसकेका प्लेनहरू किनिन्छ र कमिसन खुवाएर चाहिँ उडान अनुमति दिइन्छ र यसको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ।
होइन, कमिसनकै आधारमा उडान अनुमति दिएको प्रमाण त भेटिन्न नि फेरि।
प्रमाण तपाईँ यो देश ठगेको प्रमाण भेटिन्न, हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको प्रमाण भेटिन्न, राष्ट्रघात गरेको प्रमाण भेटिन्न।
ए दुर्घटना नै हो प्रमाण त्यसो भए।
त्यसकारण हामीले जोड्न खोजेको कुरा के हो भने पटक पटक होइन एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, तर उच्च स्तरीय छानबिन हुँदैन, प्लेनको यान्त्रिक मापन हुँदैन, प्लेनको त्यसको प्राविधिक पक्षको मापन हुँदैन भने तपाईँ हामीलाई चाहिँ किन बार बार ढाँटिन्छ, तपाईँ हामीलाई किन बार बार छलिन्छ? र आज माइतीघर मण्डलामा तपाईँ हाम्रो पुरै साथीभाइहरू तपाईँले देख्नुभयो, हामी यहाँ शोक सभा मनाइरहेका छौँ, श्रद्धाञ्जली सभा मनाइरहेका छौँ। हामीलाई दुःख छ होइन, तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। तपाईँहरू पत्रकार हुनुहुन्छ, भोलिको दिनमा अपरझट तपाईँहरूले कतै जानुपर्ने हुन्छ, तर तपाईँहरू पनि अब सुरक्षित हुनुहुन्छ भन्दाखेरि तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। त्यसकारण कुनै पनि कमिसनको, कुनै पनि भ्रष्टाचारको ठ्याक्कै यो देखिने प्रमाण चाहिँ नेपालमा हुँदैन। तर आज कसले छानबिन गर्ने भन्नु त? जुन एयरलाइन्स कम्पनीले पटक पटक लकडाउनको बेला, कोरोनाको बेला यति यति र ओम्नीहरू जुन तरिकाले बदनाम भए त्यही कम्पनीको इन्भेस्टमेन्ट त्यहाँ देखिन्छ। अनि छानबिन गर्ने निकाय को त? त्यसकारण राज्यले तपाईँ हामीलाई सुनियोजित तरिकाले कमिसनको खेलमा मान्छेहरूलाई मारिरहेको छ, तपाईँ हाम्रो ज्यान लिइरहेको छ र यो सरासर खेदजनक छ। र सरकारलाई, राज्यलाई हाम्रो च्यालेन्ज र चुनौती के हो भने यदि तपाईँहरू सक्नुहुन्छ भने उच्च स्तरीय प्राविधिक परीक्षण गर्ने, प्रविधि परीक्षण गर्ने एउटा संयन्त्र बनाइयोस् र नेपालका हरेक एरोप्लेन,
त्यो संयन्त्र बनायो भने त कमिसन आउने बाटो बन्द भइहाल्छ नि।
त्यही त मैले के भने त्यो त पारदर्शी ट्रान्सप्यारेन्सी हुनु पर्यो नि त। जनताले पत्याएको मान्छेलाई त्यसको प्रमुख बनाउनु पर्यो, प्राविधिक टोली राख्नु पर्यो, सार्वजनिक गरिनु पर्यो। होइन भने यी एयरहरूको, यी प्लेनहरूको, यी हेलिकप्टरहरूको काम छैन। यो भनेको कालो, यसले मान्छेलाई मारिरहेको छ। तपाईँ हामी कसैको पनि भविष्य चाहिँ सुरक्षित छैन। केही सीमित मान्छेहरूको कमिसनको लोभमा चाहिँ हो।
कसरी सुरक्षित गर्ने हाम्रो भविष्य?
तपाईँ हाम्रो भविष्य सुरक्षित कसरी गर्ने?
प्लेन कुन डेटमा बन्यो, त्यसको इन्जिनको क्यापासिटी कस्तो छ, त्यसको ब्ल्याक बक्सको क्यापासिटी कस्तो छ, त्यसको ककपिटको क्यापासिटी कस्तो छ, त्यो नेपाली आकाशमा उडान गर्न लायक छ कि छैन। यदि कसैलाई नेपालमा चाहिँ एरोप्लेन संस्थानहरू चलाउन मन छ भने फर्स्ट ह्यान्ड प्लेनहरू ल्याउन् न, होइन? त्यसको बारम्बार कति महिनामा हुन्छ, प्राविधिक छानबिन होस् नि।
अनि प्लेन त कहिले नै पुरानो हुँदैन रे त, थाहा छैन तपाईँलाई?
सरकारले कमिसन खानु भएन। हजुर,
प्लेन कहिले नै पुरानो हुँदैन रे,
किन पुरानो हुँदैन भने कसरी डिस्ट्रोय हुन्छ त, कसरी ध्वस्त हुन्छ? कुनै पनि कुरा पुरानै नहुने भन्ने हुन्छ।
त्यही छ।
पुरानो हुँदैन भने कुनै पनि कम्पनीले किन सेल गर्छ, कुनै पनि कम्पनीले किन लिलामी राख्छ, किन किङफिसरले चाहिँ लिलामी राख्यो, किन चाहिँ नो केयरले लिलामी राख्यो? त्यो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिनु हुँदैन। यदि प्लेन पुरानो हुँदैन भने कम्पनीले नयाँ नयाँ किन बनाउँछ त? एकचोटि बनाओस्, सक्नु पर्दैन। त्यसकारण यो सरासर गलत छ। राज्यले चाहिँ मान्छेहरूलाई सुनियोजित तरिकाले कमिसनको लोभमा होइन, तपाईँको चाहिँ आफू कमिसन खानका लागि चाहिँ यो क्रोनी क्यापिटलिजम भन्ने हुन्छ क्या एउटा।
हजुर।
त्यो भनेको राज्यले केही सीमित व्यापारीहरूलाई त्यसको ठेक्कापट्टा दिनु र त्यो सम्बन्धित राजनीतिक दलले सत्ता सञ्चालन गर्ने मान्छेले चाहिँ त्योबाट कमिसन खाने जुन पद्धति छ आज नेपालमा त्यो भइरहेको छ क्या, बुझ्नु भएन?
अब यी थोत्रा प्लेनहरू आकाशमा उड्नबाट तपाईँहरू प्रतिबन्धको घोषणा गर्न सक्नुहुन्छ?
र होइन, तपाईँ हामी सबैले लाग्नुपर्छ होइन। के के गर्नुपर्छ? आज हामी यहाँ श्रद्धाञ्जली सभा गरिरहेका छौँ।
हजुर।
यसपछि हामीले नेपाल वायुसेवा निगम कहाँ छ, के अरे त्यो उड्डयन कहाँ छ, त्यो के भन्छन् त्यो पर्यटन तथा नागरिक उड्डयन हो होइन, हेर्नुपर्छ त्यो, त्यहाँ जानुपर्छ तपाईँ हामीले।
नागरिक उड्डयन प्राधिकरण तपाईँको पिठ्यु पछाडि छ।
अब हामी जान्छौँ खोज गर्न। आज हामी यहाँ एकदम भन्ने एकदम के भन्छ स्याड भएर चाहिँ श्रद्धा सुमन यहाँ अर्पण गरिरहेका छौँ, श्रद्धाञ्जली दिइरहेका छौँ। भोलिको दिनमा यो छानबिनका लागि उच्च स्तरीय प्राविधिक टोली गठन गर्नका लागि तपाईँ र हामी चाहिँ जान्छौँ। तपाईँ हामी सबैजनाले जानुपर्छ। नेपाल सरकारका अहिले त लोकप्रिय मान्छेहरू सरकारमा गइराख्नु भएको छ, पुष्पकमल दाहाल त्यहीँ हुनुहुन्छ, गृहमन्त्री त्यहाँ हुनुहुन्छ।
हो।
मेरो आग्रह उहाँहरूलाई के छ भने तपाईँहरू एकचोटि पुग्नुहोस्, तपाईँहरू एकचोटि निर्देशन दिनुहोस्, तपाईँहरू एकचोटि छानबिन गर्न आदेश दिनुहोस्।
गृहमन्त्री हुनुहुन्छ, विपद प्रकोप हजुर व्यवस्थापनको मुख्य व्यक्ति, उहाँको भूमिका सन्तोषजनक छ?
व्यवस्थापनको हो उहाँलाई म स्मरण गराउन चाहन्छु। उहाँलाई म के स्मरण गराउन चाहन्छु भने उहाँले टेलिभिजनबाट तपाईँ त्यो भिडियो खोज्न सक्नुहुन्छ होइन, नेपाली आकाश सुरक्षित छैन, थोत्रा प्लेनहरू भयो भनेर उहाँले आफैले बारम्बार टेलिभिजनबाट बोल्नुभएको छ।
हो।
त्यसकारण गृहमन्त्रीजीलाई म संस्मरण गराउन चाहन्छु, हामी तपाईँको साथमा छौँ। कृपया तपाईँ रविजी यस्तो भ्रष्ट प्राधिकरणलाई र भ्रष्ट चाहिँ पुराना थोत्रा प्लेनहरू चलाएर नागरिकलाई मारिरहेकाहरूलाई चाहिँ तपाईँ कारवाही गर्नुहोस्। सडकबाट हामी तपाईँको साथ समर्थनमा सधैँभरि छौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ। होइन भने युवाहरूले फेरि आफै चाहिँ है कारवाही गर्ने दिन नआओस्।
यति एयरलाइन्सलाई तपाईँको चेतावनी के
यति एयरलाइन्स पटक पटक तपाईँले पछिल्लो समयमा देख्नुभयो, अस्ति मुस्ताङ जाँदाखेरि त्यो प्लेन दुर्घटना भयो।
हो?
म आज मात्रै त्यो ट्रुथ हो कि होइन छानबिन गर्न पाएको छैन, तर त्यही प्लेन जुन दुर्घटना भयो त्यही एरोप्लेन चाहिँ योभन्दा अगाडि इन्जिन बिग्रेर पोखरामै ल्यान्ड भएको थियो अरे, पछि मर्मत गरेर फेरि चाहिँ सञ्चालनमा ल्याइयो भन्ने खबर आएको छ। त्यसकारण यति एयरलाइन्सले सरकारको विशेषतया समर्थन लिएर सरकारको आडमा होइन मान्छेहरू मार्न पाउँदैन, तपाईँहरू बन्द गर्नुहोस्, कि त तपाईँहरू नागरिकलाई सुरक्षित हुने वातावरण निर्माण गर्नुहोस्, होइन भने नागरिकको चाहिँ ज्यान लिएर कमाई खाने भाँडो अथवा कमिसन खाने भाँडो बनाएर चाहिँ तपाईँहरू चाहिँ अगाडि नआउनुहोस्। तपाईँहरूलाई
यस्तै अवस्थामा यति एयर चलिरह्यो भने तपाईँहरू ताला लाउन जानुहुन्छ।
ताला मात्रै होइन, धेरै कुराहरू हुनेछ, डिस्ट्रोय हुनेछ।
हजुर, हस्, thank you very much.
Thank you so much, धन्यवाद।